सिस्टम चाहिँ त्यो छ। अनि एकपटक ऊ त्यो मान्छेले उयो गरिसक्यो भने यहाँको मान्छेहरू चाहिँ यदि बाहिर हो भने यहाँको नेताहरू कुनै नेताहरूले चाहिँ फेरि नेक्स्ट टाइम भोट पाउनेवाला छैन।
त्यही भएर अहिले हामीलाई पनि त्यस्तो फिल हुँदैन क्या। जस्तै अब हिजो म पढाएँ भने अहिले त म गाडी चलाउँछु, तपाईँको ड्राइभर हो होइन। ड्राइभर भन्दैमा भनौँ न म त अलिकति चेतै नै नभएको नपढेको होइन नि त, डिग्री पनि गरेको छ, ड्राइभर पनि गर्छु त।
परिवर्तन मैले ल्याएँ नि, त्यो चाहिँ एउटा मेयर मात्रै भएर चाहिँ ल्याउन सक्दैन। त्यसको लागि एउटा अभियन्ता हुनुपर्छ। त्यो अभियन्ता नै म हुँ र त्यो अभियन्ता भएको कारणले म धेरै बोल्नु परेको क्या। अब विचारलाई सेप दिँदै जानुपर्छ होइन। भोलाटाइल जुन हुन्छ होइन, सेप आकारहीन विचारलाई होइन।
म चाहिँ अनि म कुनै पार्टीमा पनि नलाग्ने, जो देशभक्ति, जो अनेस्ट मान्छे छ म उसको सपोर्टर हो।
छिटो बोल्न भन्दा चिमोट्दा पनि बोल्दैन होइन, बोल्छस् कि तँलाई एक झापडले भन्दा पनि बोल्दैन कोही त।
यहाँ को छ र गरिबको बच्चालाई निःशुल्क कहाँ हुन्छ र? हो यो चिजमा मलाई चाहिँ भनौँ न एग्रेसन आउँछ क्या। अनि एक किसिमको एग्रेसनले अब म लड्नुपर्छ भन्ने एउटा म दोलखाको मान्छे होइन, घरका सामान चाहिँ कस्तो मान्छे हो त होइन, अब कस्तो हो त? अब ढुङ्गा मात्रै बोक्या देख्छ मान्छेले, म त ढुङ्गा बोक्या हेर्दिनँ नि त होइन, गिटी कुड्या मात्रै देख्दैन नि त। उहाँले बनाएको नीति र भिजन चाहिँ के छ त्यो प्रष्ट भएर म आएको मान्छे हो।
कुमारी गुरुङ, मेरो घर खोटाङ हो।
ए
प्रोफेसन चाहिँ अब अलिक चेन्ज भएको छ, अहिले बेरोजगार हो। मेरो इकोनोमिक्स क्लाइमेट चेन्जमा पिएचडी हो, 6-7 वर्ष भयो।
ए ओहो, थुप्रो पढ्नु भएको छ त
अनि अब यस्तै यस्तै छ, अनि यसो भेटिहालौँ भनेर नि।
हजुर हजुर।
हजुर, हस्।
फेसबुके राजनीति गर्ने।
हजुर, अनि त्यही मेरो नाम चाहिँ कान्ता राई हो।
हजुर
मेरो सापु र हाम्रो चाहिँ पहिले एउटै गाविस पनि हो, एउटै वडा।
ज्यू ज्यू।
अनि उहाँलाई चाहिँ मेरो बहिनीले पढाएको, म चाहिँ तिर्ना राईको दिदी हो।
ए
हजुर, हामी एकदम भनौँ एउटै गाविस पुरानो।
ए ए
उता धेरैजना छ नि त, किन हामीले सपोर्ट गर्ने उहाँलाई भन्दाखेरि उहाँको अनेस्टलाई हो। केही कुरो त अब उहाँ धेरै बोल्छु पनि भनिहाल्नुभयो, खराब छु पनि भनिहाल्नुभयो होइन, आफैले बोलिसक्नुभयो। अब त्यसलाई अलिकति सबै कुरो तिखार्दाखेरि थोरै थोरै तिखार्न पाएदेखि मेरो साथ उहाँलाई अलिकति राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ एकदम शुभचिन्ता होइन। त्यो अलिकति चेन्ज गर्नु पाएदेखि, उहाँले गरिदिनु भएदेखि हामीले गर्ने कुरा त आउँदैन, हामीले उहाँलाई चेन्ज गर्नु पनि सकिँदैन, उहाँले हामीलाई चेन्ज गर्नु पनि सक्नुहुन्न, हामीले आफैले चेन्ज गर्ने हो। अनि यो कुराले मलाई कति हानि हुन्छ अनि यो कुराले मलाई कति फाइदा हुन्छ भनेर हामी सबैले हेर्दाखेरि चाहिँ सबैलाई फाइदा होला कि जस्तो लागेको। अनि बाहिरको सिस्टम चाहिँ त्यो छ। अनि एकपटक ऊ त्यो मान्छेले उयो गरिसक्यो भने यहाँको मान्छेहरू चाहिँ यदि बाहिर हो भने यहाँको नेताहरू कुनै नेताहरूले चाहिँ फेरि नेक्स्ट टाइम भोट पाउनेवाला छैन। मैले केही साथीहरूलाई त डाइरेक्ट भनि पनि सकेँ, यो मान्छेहरूको पछि लागेर चाहिँ के जिन्दगी त डुबाइदियो, कति कार्यकर्ता रुएर बसेको छ, यो के अरे प्रजातन्त्र यसरी यो सरल तरिकाले आएको त होइन नि, होइन? पञ्चायती व्यवस्था थोरै सरल तरिकाले फ्याँकेको हो त। रातारात मान्छे कति सङ्गठन गरेर हिँड्यो होला, कतिजनाको चाहिँ एजुकेसनै बिग्रियो होला, कतिजनाको फ्यामिली गुमायो होला होइन। त्यो तरिकाले आएको कुरा हो। तर त्यसलाई सदुपयोग नगरेर एकदम दुरुपयोग भयो। अब एक दुईजनासँग मेरो कुरा पनि भयो, एक दुईजनाले चाहिँ बाहिरबाट चलाएको छ देश भन्ने। अनि हामीले आफ्नो देशमा उत्पादन गरौँ, सोइल टेस्ट गरौँ, कुन ठाउँमा चाहिँ हामीले बोट बिरुवा रोप्दाखेरि हुन्छ, कुन ठाउँमा चाहिँ हामीले कुन किसिमको के अरे खेतीपाती गर्दा हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने माथि चाहिँ गाउँमा चाहिँ बाँदरले खाइहाल्छ, अनि मधेसतिर चाहिँ निलगाईले खान्छ, अनि हामीलाई चाहिँ हाम्रो नेताहरूलाई चाहिँ इन्डिया अमेरिकाले चलाएको चलाएकै गर्छ, अनि हामीले कसरी गर्नु सकिन्छ भने। अनि मैले भने तपाईँको खेतबारीमा तपाईँले धान रोप्दाखेरि इन्डियाले आएर दबाब गर्छ, गर्नु मिल्छ? मिल्दैन नि त। हाम्रो त दुनियाँ खेतबारी बाँझो छ, हाम्रै पनि त्यस्तो छ। अहिले हाम्रो घरतिर चाहिँ मृग चर्छ भन्छ, पहिले त्यही खेतबारीमा हामी बसेको, त्यहीँ 20-22 जनाको परिवार हुर्केको हामी, त्यही माटोमा फलेको खान्थ्यौँ। अहिले त्यही माटो चाहिँ रुइराखेको छ।
म अनि मलाई लाग्छ कि अनि त्यस्तो त हाम्रो कैयौँ छ नि त गाउँमा होइन। अनि त्यो ठाउँमा हामीले बोट बिरुवा लगाइदिउँ होइन, त्यसले भए पनि त हामी आय स्रोत गर्न सक्छौँ नि, जस्तो मलाई लाग्छ है। अब हजुरहरू झन् नेपालमा बस्नु भएको, तपाईँहरू त राजनीति गर्ने होइन, अनि भावी झन् साह्रो थोरै थोरै म चाहिँ यो ऊहरू हेरिरहेको छु के नेपालमा चाहिँ यो कुनैले चाहिँ बाहिर गएर आएर बाख्रा भेडा पालन, कसैले पशुपालन गरिरहेको छ, कसैले गाई पालन गरिरहेको छ होइन, कसैले चाहिँ यो गोब्रे सल्लाह बेच्दो रहेछन्। गोब्रे सल्लाहको चाहिँ 1 किलोको चाहिँ 250 अरे, त्यसकोबाट चाहिँ क्यान्सरको मेडिसन निस्किन्छ भन्छ। हामीले त्यो पनि गर्नु सकेला कि होइन। त्यस्तोतिर चाहिँ एकदम उहाँको मेयर साहबको चाहिँ त्यो छ नि त भिजन त होइन। अन्त त्यसलाई चाहिँ म चाहिँ एकदम फुल्ली सपोर्ट गर्छु क्या। त्यो भएन भने त हाम्रो चाहिँ दैनिकी म यहाँ आएँ होइन, मोटरसाइकल त्यो के अरे स्कुटी, बाफ्रे स्कुटी त के निस्केको सलान जस्तो क्या, टुकुर गाडी त हिँड्नै नदिने रहेछ। अब त्यो खरिद गरेर ल्याउँदा नेपालको धन कति खर्च गयो, बाहिर गयो, हाम्रो एउटा केही उत्पादन छैन होइन, गाडी त्यत्तिकै छ, फेरि मान्छे खर्चालु त्यति नै, महँगो त्यति नै, यति धेरै महँगी नेपालमा मान्छे कसरी बाँचेको छ होला, मलाई त्यस्तो पनि लाग्यो। एक दिन ट्याक्सी चढ्नु पऱ्यो भने आउनु जानु 2000, दिनमा 2000 मान्छेले कमाउँछ कि कमाउँदैन होइन। एकदम सोच्नुपर्ने, मलाई चाहिँ एकदम त्यस्तो लाग्यो।
हुन्छ, के अरे हुन्छ, हस्, भोलितिर म हुन्छ, के अरे सम्पर्कमा रहनुपर्छ।
प्लिज।
अब यहाँ हामीले केही सामान लिएछु, अर्को कामले आएको थिएँ है।
हुन्छ, एकदमै सबैलाई नमस्कार।
ल के अरे अब हामी पनि छलफल गर्नुपर्छ होला। हस् हस्, thank you. अब के अरे म त एउटा अभियन्ता हुँ, म मेयर मात्रै होइन है। मैले बारम्बार भनेको छु, म चारवटा काम गर्छु है। जनताको आवश्यकता अनुसार नीति तथा कार्यक्रम र बजेट बनाउने, त्यो बजेट अनुसारको कार्यक्रम गर्ने नम्बर 2 है। यो दुईटा काम सबै पालिकामा हुन्छ, सबै पालिकामा हुन्छ, काठमाडौँमा पनि हुन्छ, पोखरामा हुन्छ होइन, तर जहाँ पनि हुन्छ। यो दुईटा काम क्या, नीति तथा कार्यक्रम बजेट बनाउने अनि त्यो बजेटको कार्यक्रम सम्पन्न गर्ने। त्यो चाहिँ कर्मचारी संयन्त्रबाट, ठेकापट्टाबाट हुन्छ, सबैतिर हुन्छ। तर धरानमा दुईटा एक्स्ट्रा काम हुन्छ, त्यो चाहिँ सुधारको अभियान र श्रमको अभियान। त्यो सुधारको अभियान र श्रमको अभियान चाहिँ मेरो then हो क्या, यो देशलाई मैले दिइराखेको एक्स्ट्रा टाइम निकालेर। मैले आराम गर्नुपर्ने हो नि त शनिबार त होइन र। त्यो आराम गर्नुपर्ने दिनमा मैले सबैभन्दा कठोर श्रम गरेर अरूलाई पनि श्रम गराएर हजारौँ हजार मान्छेलाई चाहिँ नि काम गराएर विकासको काम गरिरहेको छु मैले, होइन। मान्छेलाई निडर भएर बोल्नुपर्छ भनेर सिकाइरहेको छु। कुनै मेयरले सिकाएको छ त? छैन नि। सामाजिक विकृति विसङ्गति विरुद्ध अभियान चलाउँ भनेर भनिरहेको छु। सामाजिक स्वास्थ्यको कुरा, सुधारको कुराहरूमा चाहिँ अभियान चलाइरहेको छु। यो दुईटा कुरा चाहिँ मैले एक्स्ट्रा योगदान गरिरहेको हो। त्यो योगदानको लागि त म त बोल्नु पर्यो नि त, परेन? म एक्लासमा गएर चाहिँ नि ऊ माथि डाँडामा एक्लैले मैले श्रम गरेर के हुन्छ? खोलामा एक्लै गएर केही हुन्छ? हुँदैन। अरूलाई पनि आऊ है भनेर मैले बोलाउनु पर्यो, परेन? पर्यो होला नि त, होइन? धरान लागु औषध दुर्व्यसनीको सहर हो, एडिकहरूको सहर हो भनेर चिन्थ्यो पहिला, है। त्यो लागु औषध दुर्व्यसन विरुद्ध होइन समाजलाई जगाउनका लागि मैले अभियान चलाउँदाखेरि बोल्नुपर्छ पर्दैन? त्यो दुईटा अभियानको कारणले गर्दा मैले बोल्नु परिरहेछ क्या, त्यो चिज हो। र नबोलिकन परिवर्तन आउँदैन। अब मैले चुनाव जित्दाखेरि पनि त नबोलेको भए चुपो लागेर लाटाले पापा हेरेर यस्तो गरेर हेरिरहेको भोट आउँथ्यो त, मेरो श्रीमतीले पनि दिँदैन थियो, एक भोट ल्याउँथ्यो होला, होइन? बोलेरै जितेको होइन र मैले। अनि अब यहाँ यति बोलेर त तपाईँहरूलाई के कुरा थाहा भयो नि त होइन, नत्र यहाँ बसेर गर्दै बसेको भए के थाहा हुन्थ्यो त तपाईँहरूलाई? थाहा हुन्थ्यो? हुँदैन। बोल्नु भनेको त मेसेज हो नि, होइन? अब मान्छेले चाहिँ के भन्छ भने हर्क साम्पाङ धेरै बोल्छ, आरोप चाहिँ क्या। गल्ती चाहिँ के छ त भन्दा केही छैन, गल्ती चाहिँ धेरै बोल्छ, केही छैन अरे क्या गल्ती। कहीँ कतै घुस खाएको पनि होइन, भ्रष्टाचार गरेको पनि होइन, होइन काम नगरेको पनि होइन, भिजन नराम्रो पनि होइन, सबै छ। तर के चाहिँ हो त उसको गल्ती भन्दा धेरै बोल्छ, स्टेटस धेरै लेख्छ है। नहेर्नु नि त अनि भइगयो त। फेरि बिहानै उठेर पर्खिराखेको हुँदो रहेछ क्या, कतिखेर यसले स्टेटस लेख्छ र हकारौँ भनेर। अनि 2 बजीतिर म एउटा स्टेटस लेख्छु कि हतार तल कमेन्ट नेगेटिभ दिइहाल्छ।
3 बजे।
नगर प्रमुखज्यूलाई मेरो अलिकति है यही अब हजुरको चाहिँ त्यो एउटा प्रतिक्रिया मैले पनि बेहोरेको छु है, अब उहाँलाई पनि थाहा छ। अब धेरैले त्यसो भन्दा मैले चाहिँ के भनेको छु भने ठिकै छ बोल्नु नि पर्छ, उहाँलाई बोल्ने नै बनाएको छ नि त, त्यति बोल्दा के भयो त नि भनेर पक्षमा चाहिँ मैले भनिरहेको छु।
यो त धेरै थोरै भयो, यो त थोरै भयो, अझै धेरै बोल्नुपर्छ।
किनभने गुण मात्र हेर्ने होइन नि त, अब त्यो अवगुण भन्ने अथवा त्यसलाई के भन्ने, अवगुणै त नभनौँ होइन, भन्न खोजेको उदाहरण दिएको
अवगुण, अब बोल्नुलाई अवगुण भनिन्छ र? भनेपछि त बोली नफुट्ने मान्छे चाहिँ एकदम गुणी मान्छे रहेछ भनेर बुझ्नु।
होइन। के अरे प्रतिक्रियालाई अब सधैँ आफूले चाहिँ आफूलाई सहज हुने मात्रै सुन्नु त भएन नि त होइन, अरू कुरा नि हेर्नु पऱ्यो नि। हामीले चाहिँ त्यो ब्ल्याकबोर्डमा खालि होइन, एउटा व्हाइट बोर्डमा चाहिँ ब्ल्याक डट मात्रै हेर्ने कुरा भनेर त्यसरी लिनु भएन भन्ने कुरा कि बाध्यता छ बोल्नै पर्ने, अब त्यही त हो नि।
होइन, यस्तो छ, यस्तो छ, के छ भने म यसलाई अन्यथा लिँदिनँ।
होइन मैले भनिरहेको छु, मैले भलै
सुन्नु न,
भनिराख्नुहुन्छ, मेरोमा दुईजनाको
उहाँलाई के अरे उ त्यो गरिरहेको छैन।
यस्तो छ कि, यस्तो छ,
कुरा हुन्छ।
धेरैले चाहिँ के भन्छ भने हर्क साम्पाङको सब राम्रो तर धेर बोल्यो। मैले चाहिँ उहाँसँग भेटेको नै होइन, केही पनि छैन, मैले के मात्रै ठाडो जवाफ दिइरहेको भने होइन, बोल्नै पर्ने बाध्यता बनाएको त बोल्नु पऱ्यो, अब किन बोल्यो भन्ने चाहिँ सोच्नुहोस् न बरु भनेर चाहिँ मैले अघि भर्खरै मात्रै पनि एकजनालाई भनेर आएँ, तर भेटिन्छ भनेर थाहा थिएन है।
हो, ठिक छ,
अब उहाँ नानाले पो ल आज आउँदै हुनुहुन्छ अरे जाउँ भन्नुभयो।
यस्तो छ। मैले चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यो कमेन्ट्स, त्यस्तो खालको आलोचनालाई मैले अन्यथा लिँदिनँ।
होइन त्यो त हो कि
किनभने यस्तो हुन्छ, पोलिटिक्समा जहिले पनि अपोजिसन्स हुन्छन्, अपोजिसन्सले हाम्रो कुरा काट्छ नै, हामी उनीहरूको कुरा काट्छौँ नै फेरि, होइन? अपोजिसन्स भन्छ नि विरोधीहरू, होइन, विरोधी अथवा विपक्षीहरू, कम्पिटिटर्स जुन प्रतिस्पर्धी हुन्छन्, उनीहरूले हाम्रो विरुद्धमा बोल्नै नै पर्छ, होइन?
होइन, त्यो त हुन्छ। अब त्यो कति कति हाइटसम्म पुगेछ भन्ने चाहिँ विचार गर्नु पऱ्यो होइन कमेन्टको।
होइन, उहाँहरूले हाम्रो विरुद्धमा बोल्नु भएन भने त फेरि उहाँहरू सबैजना हाम्रै पक्षमा आइहाल्नुहुन्छ नि, होइन?
त्यही त
अनि त्यो बोलीले भए पनि अलिअलि यसो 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 गर्दै बसिराख्नु भएको छ।
होइन, त्यो पनि शुभचिन्तकले नै भनेको क्या, त्यति नबोले झन् राम्रो हुन्थ्यो होला भन्ने लाग्छ नि त।
र यस्तो छ, त्यसलाई अन्यथा मान्दिनँ म, होइन? त्यसलाई म चाहिँ अन्यथा मान्दिनँ। तर के छ भने म चाहिँ यहाँहरूलाई अनुरोध के गर्छु भने, अब यहाँहरू त बोलिहाल्नुहुन्छ, होइन? यहाँ हाम्रो सबैजना बोल्ने नै हुनुहुन्छ। हामीले है यो देशमा अझै पनि आफ्नो नाम र ठेगाना भन्न नसक्ने मान्छेहरू थुप्रै हुनुहुन्छ है। हामी अहिले गाउँमा जाउँ त परिचय दिन नजान्ने मान्छेहरू थुप्रै हुनुहुन्छ। त्यो परिचय दिनका लागि त्यो परिचय दिनुपर्छ भनेर भेलामा नआउने मान्छेहरू थुप्रै छन्। त्यस्ता मान्छेहरूले बोल्न सिकाउने कि नसिकाउने है? कि हामी मात्रै बोल्न जान्यौँ अब भयो भन्ने हो त होइन नि। हामी त त्यो पनि हो, बोल्न नजान्ने मान्छेलाई बोल्न सिकाउनुपर्छ। मेरो अघि भने नि सुधारको अभियानमा त्यो पनि पर्छ। बोल्न नजान्ने मान्छेहरू थुप्रै हुनुहुन्छ है, दिदीबहिनीहरू विशेष गरी धरानमै म थुप्रो देख्छु। उहाँहरूलाई पनि बोल्न सिकाउनुपर्छ, बोल्न लगाउनुपर्छ, प्रेरित गर्नुपर्छ। अन्याय कतिले भोगिराखेको छ आजकै एजमा पनि व्यक्त गर्नै सक्दैन, अभिव्यक्त गर्नै सक्दैन, कस्तो अन्याय भएको, किन भएको भन्ने, होइन? अनि कहिले उसले चाहिँ आफ्नो अधिकारको लागि वकालत गर्ला त? त्यस्तो मान्छेहरूलाई पनि हामीले उठाउनुपर्छ। र हामी यस्तो एउटा शक्ति निर्माण गरौँ, होइन, गरिब दुखीको पक्षमा उभौँ। म तपाईँहरूलाई बारम्बार के अरे भनिराखेकै कुरा पनि हो, लुकाउने कुरा केही पनि छैन। म त आफूलाई सार्वजनिक व्यक्ति सम्झिन्छु, होइन, केही पनि छैन मैले गर्ने, मेरो उसहरूमा मैले लुकाउनुपर्छ भन्ने छैन। मैले आजको दिनसम्म धरान उपमहानगरपालिकाको प्रमुख भएको अब 2 वर्ष प्लस भयो होइन, कुनै व्यापारीसँग बसेर डिनर गरेको छैन। जहिल्यै म गरिब दुखीको बस्तीमा लामखुट्टेको लार्भा खोज्दै हिँडिरहेको हुन्छु। फोहोर मैला तिनीहरूको चाहिँ नि होइन, तपाईँको चाउचाउको खोल, भोला गुड्काको खोल, फ्रुटीको खोलहरू टिप्दै हिँडिरहेको हुन्छ र यसरी फाल्नु हुँदैन भनेर सिकाइराखेको हुन्छु होइन। लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन है, गाँजा गोटी खानु हुँदैन, बेचबिखन पनि गर्नु हुँदैन, मिलेर बस्नुपर्छ है भनेर कुदिरहेको हुन्छ। थुप्रै आयो, मलाई पनि निम्तो चाहिँ आयो, तर म गइनँ होइन। त्यसले गर्दाखेरि त्यो स्वभावलाई बरकरार राखेर हामीले त्यस्तो एउटा शक्ति निर्माण गर्नुपर्छ। हामी गरिब दुखीसँग बस्ने हो, सरकार गरिब दुखीसँग बस्नु पर्यो। ठुल्ठुलो साहु महाजनसँग चाहिँ 3 तारे 4 तारे 5 तारे होटलमा बसेकोले होइन के खाँदैछ त हाम्रो चाहिँ बस्तीमा गरिब दुखी होइन, के हुँदैछ त त्यहाँ भन्ने त हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ नै हामीले बनाउनुपर्छ। जो मान्छे धनी हो होइन, शिक्षित छ, सबल छ, ऊ त छँदैछ नि, उसको लागि किन खोल्नु पार्टी हामीले होइन र? किन खोल्नु उसको लागि? र अवसर पनि हामीले त्यस्तै मान्छेहरूलाई दिनु पनि पर्छ। जो मान्छे करोडपति छ उसलाई किन दिनु पर्यो हामीले अवसर होइन? त्यो खालको एउटा चाहिँ नि होइन, म आफू पनि त्यस्तो छु, भित्रैबाट म त्यस्तो छु। त्यसले गर्दाखेरि हामी सबैजना त्यो खालको हुने गरी अगाडि बढ्नुपर्छ, त्यो भन्छु है म चाहिँ। आज मैले धरानमा काम गर्न सिकाइरहेको छु मान्छेलाई होइन, जो हिजो शनिबार भन्ने बित्तिकै कता कता घुमेर ए बार्बक्यू पार्टीमा, डान्स पार्टीमा, बियर पार्टीमा हिँड्ने मान्छेहरू अहिले दिनभरि असिन र पसिन धुस्रै फुस्रै भएर मसँग काम गर्छन् होइन। Waste of money, waste of time होइन, भयो नि त त्यो त। त्यसलाई चाहिँ मैले श्रममा लिएको छु, त्यतातिर लानुपर्छ। अनि धेरै कुराहरू चाहिँ नै अब गर्न खोजिएको छ होइन, अब त्यो त्यही हो, त्यही गर्न खोजेकै कारणले अप्ठ्यारोमा परिएको छ।
सबै राम्रो काम सँगसँगै त्यो मायाले के आफ्नो मान्छेले, हाम्रो यति राम्रो मान्छेलाई अलिक धेरै बोल्दा अरूले पो रिसाउँछन् कि भन्ने हिसाबले नै त्यो कमेन्टहरू आएको हुन् होइन, त्यसरी नै सोचिदिनु पऱ्यो, मलाई त्यस्तो लाग्छ
मायाले हो त।
नेगेटिभ सोच्नु चाहिँ भएन।
होइन। अरू
होइन,
उहाँहरू पनि
जसले
म त नेगेटिभ सोच्दिनँ, कमेन्ट्स त म हेर्दिनँ नि
अब होइन
होइन कमेन्ट गर्नेहरूले पनि अब यति धेरै काम गरिराखेको छ होइन, अब
नर्मली।
यस्तो राम्रो मान्छे।
अझै झन् झन् अरू मान्छेहरू बढिदियोस्, हाम्रो हुन्छ नि त मन परेको मान्छेलाई अब एकदमै सबै कुराबाट चाहिँ राम्रो होस् भन्ने सोच हुन्छ नि त घर परिवारमा होइन।
हो।
तपाईँको हरेक पक्षलाई त अब कसले चाहिँ नकार्न सक्छ, त्यो त कसैले गरेकै छैन त्यस्तो कुराहरू होइन। अनि त्यो सबै इन्टिग्रेटेड छ नि त तपाईँको, एउटा मात्र त छैन होइन।
हजुर।
अनि त्यो कुराहरूलाई चाहिँ अब जसले आत्मसात गरेको छ नि उनीहरूले चाहिँ बढी तपाईँलाई चाहिँ माया गरेर हो कि त्यो भनेको, त्यो भएर चाहिँ हामीले त्यसलाई यसो गर्यो उसो गर्यो भनेर चाहिँ सोच्नु हुँदैन, झन् राम्रो भइदियोस् भनेर।
होइन, म त अन्यथा मान्दिनँ, म त के अरे त्यस्तो मान्ने मान्छे नै होइन नि।
अनि फेरि अब तपाईँको पक्षबाट पनि जुन कुरा अहिले भनिराख्नु भएको छ नि त्यो कुरा पनि सही हो, किनभने काम चाहिँ मात्रै गरिरहने अनि के हो त यो काम भन्ने कुरा पनि बुझाउनु त पऱ्यो नि त कतिजनालाई त, त्यो पक्ष पनि हो।
त्यही त। अब यस्तो छ कि आफूले मात्रै काम गर्नु ठुलो कुरो होइन, अरूलाई पनि काम गराएर आफूले पनि काम गर्नु चाहिँ ठुलो कुरो रहेछ।
फेरि कसैलाई चाहिँ के भने इसाराले बुझ्छन् भने ठिकै छ, बुझेन भने कुनै बेला मौकामा त
बुझ्दैन नि हाम्रो नेपाली। म त गीत बनाउँछु, गीत बनाउनु बुझ्दैन, फिल्म बनाउनु पर्यो भन्दैछु।
हो, कोही बेला त अब यसो घचेर्नु नि पऱ्यो होइन, विभिन्न उपाय त लाउनु पऱ्यो नि त, त्यो सही कामको लागि हो नि त होइन, सही ट्र्याकमा आओस्, आफ्नो चाहिँ एउटा उसमा लागोस् भन्नको लागि गरिने प्रयत्नहरू हो नि त।
हो हजुर।
तर अब सबैले त्यो बुझ्दैनन् होइन, अब सबैलाई एउटै डालोमा राख्नु पनि त मिल्दैन, सबैको सोचहरू विचार फरक फरक हुन्छ।
हाम्रो यस्तो पनि रहेछ, मैले के अरे बुझेको चाहिँ हामी नेपालीहरूलाई देशको माया छैन होइन।
त्यो
देशको माया नभएको कारणले नै मैले यसो देख्छु कि मैले उदाहरण थुप्रो लिन्छु, सरकारी भन्ने बित्तिकै हामी हेला गर्छौँ, त्यो चाहिँ देशको माया नहुनुको सङ्केत हो क्या। अब जस्तै सरकारी अस्पताल होइन, भित्तैभरि फोहोर, पान खाएर थुकेको होइन, टोइलेटमा छेस्कनी छैन है, सबै फुटेको, धारा खोले आउँदैन है। प्राइभेट अफिस जाउँ, सबै चक्का चक हुन्छ। भन्नुको मतलब मेरो हो है, यो देश पनि मेरो हो भन्ने चाहना, त्यो चेतना चाहिँ हामीमा रहेनछ।
अनि अब कतिपय हुनेहरूले चाहिँ त्यो हरायो कि गएको
अनि यो भएको कारणले हामी स्वार्थी छौँ। सुन्नु न, मेरो अनुभव, हामी स्वार्थी छौँ, नेपालीहरू भयङ्कर स्वार्थी छौँ होइन। त्यस्तो स्वार्थी नेपालीलाई दिनभरि मैले ढुङ्गा बोकाउँदैछु। त्यही हो मैले सबभन्दा ठुलो परिवर्तन लिएको। जो एक थोपा पसिना चुहाउँदाखेरि मलाई चाहिँ नि यहाँ खनखनी तैँले दाम दिस् भने मात्रै म गर्छु भनेर भन्थ्यो नि, त्यो नेपालीलाई म दिनभरि 10 लिटर पसिना बग्ने गरी श्रम गराउँदैछु देशको लागि।
त्यही भएर मलाई फरक लाग्छ नि।
त्योभन्दा ठुलो परिवर्तन मैले केही पनि लिएको छुइनँ है। त्यो हाम्रो श्रमदानको के अरे अभियान भनेको त देशभक्तिको अभियान हो नि त, देशको मायाको अभियान हो क्या, देशप्रेमको अभियान हो। अनि यस्तो लत लागेको छ त्यहाँ होइन, देशको लागि काम गर्नुपर्ने भने यति धेरै मान्छेलाई चाहिँ मोटिभेट गरिसकेपछि होइन, अब त्यसले चाहिँ एउटा परिवर्तन ल्याएको छ त्यहाँ। र अहिले अब त्यो दिने संस्कार सुरु भएको छ। पहिला त लिने मात्रै थियो नि त, what I get from the society होइन, के पाउने त मैले, के पाएँ मैले भन्ने मात्रै क्या। त्यसलाई चाहिँ अब मैले के दिएँ भन्नेतर्फ चाहिँ बिस्तारै हामी उन्मुख गराउँदैछौँ। र त्यही परिवर्तन सबभन्दा ठुलो परिवर्तन मैले लिएको जस्तो लाग्छ मलाई चाहिँ।
त्यही फरक
परिवर्तन मैले लिएँ नि, त्यो चाहिँ एउटा मेयर मात्रै भएर चाहिँ ल्याउन सक्दैन, त्यसको लागि एउटा अभियन्ता हुनुपर्छ। त्यो अभियन्ता नै म हुँ र त्यो अभियन्ता भएको कारणले म धेरै बोल्नु परेको क्या
होइन।
होइन।
तपाईँले अब
नबोली त अभियान कसरी चल्छ त? चल्दै त चल्दैन, चल्छ त?
चल्दैन।
ल नबोलिकन त्यो हजारौँ लाखौँ मान्छेलाई श्रमदान गराउनु त कसैले सक्दैन। त्यसले गर्दाखेरि
होइन, म पनि पालिकामा गएको थिएँ मेयरज्यू, अनि पालिकामा दौडेर गएको है। अब सबैले आउनुपर्छ आउनुपर्छ भनेर गएको थिएँ चुनावमा, गाउँमा चुनाव जितेर गाउँमा बस्नु पऱ्यो भनेर 6-7 वर्ष लगानी पनि गरेँ।
कहाँ हानेर? ए अँ अँ अँ
अब त्यहाँ त कहाँ अर्कै रहेछ नि त। तपाईँले भने जस्तो अब हामी त्यो सल्लाह मात्रै मान्छौँ होइन।
अँ
अब त्यो अघि कुरा गर्नुभयो, म त सल्लाह भन्दा पनि अनुभव चाहिँ कहिलेकाहीँ काम लाग्यो भने, मौका आयो भने यसो अनुभव सुन्ने दिने त हो। सल्लाह भन्ने कुरा त अब सबै कुरामा फिट हुँदैन होइन। फेरि हाम्रो के छ भने सल्लाह त लिन्छौँ तर त्यो सल्लाह मान्दैनौँ नि त, अर्काको यसो सल्लाह लिने मात्रै हो, गर्ने चाहिँ आफैले गरिन्छ। अनि त्यही भएर अब मलाई पनि त्यहाँ सल्लाह चाहिँ लिएँ, ए ठिक छ भनेर गएको, भरे त चुनाव होइन
सल्लाह तपाईँले दिनुभयो?
उहाँलाई लिनु।
लिएर
अरूले दिए, सल्लाह दिए।
ए अँ
गएको, पछि चुनाव हारियो। अनि र पनि बस्नु पऱ्यो भनेको त कहाँ हो, त्यो आफूले एउटा सोचिन्छ अरूले अर्को सोच्छ नि त होइन। चुनावमा उठ्न जाँदाखेरि सबैले अब यो राजदूत हुन लाग्यो कि किन आएको भन्न थालिहाल्यो। कसैले काठमाडौँमा के गरेर बसेको थियो यत्रो समय भने, जहाँ कि म त त्यहाँ 25-26 वर्ष त गाउँमा बसेको मान्छे होइन, पछि पनि काम गरिरहेको थिएँ, धेरै मैले त्यहाँ पनि लगानी गरेको छु। त्यो देख्दा देख्दै पनि काठमाडौँ बसेको मान्छे अब राजदूत हुने हो कि के हुने हो, यहाँ चुनावमा आयो भनेर चाहिँ भन्न थाल्यो फेरि आफ्नैहरूले। अब चुनाव हारे पनि बसिन्छ भनेर चाहिँ यसो विचार गरेको नसकिने रहेछ। के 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 तपाईँको जस्तो अब त्यो भित्रको त्यो एउटा आउनु पऱ्यो नि, त्यो चाहिँ छैन रहेछ है, अनि नसकिने रहेछ। त्यो हावाहुरीमा एकदम डट्न खट्न भनेको त 60 साल हुन त हर्क साम्पाङै हुनुपर्ने रहेछ, हामी जस्तो त कहाँ सक्नु है।
हार नमान्ने खालको।
अनि त्यसपछि फर्केर फेरि अहिले चाहिँ अनि काठमाडौँमा अलिअलि गर्दै थिएँ, गर्दा गर्दै अब विदेशतिर पो जाउँला भन्दैछ।
हजुर
Oh my God.
त्यो चाहिँ
Bad news.
ठिकै छ।
अब त्यो चाहिँ अब पलायन हुने भन्दा पनि अब मेरो चोइस
यहाँहरूले अब
ए।
ठिकै छ नि त, अब अर्को देश गएर पनि के गरिहाल्यो, आफ्नो देशमा अलिअलि गरिहाल्यो।
बोर्डरलेस छ अहिले त संसार होइन, त्यसले गर्दा पनि होला।
अब आफ्नो ठाउँमा अवसर पाइएन, अपर्च्युनिटी भएन भने अर्को ठाउँमा केही त गर्न सकिन्छ होइन, त्यो हो। अनि अब आज आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई नानाबाट थाहा भयो कि, म त थाहै थिएन।
ए अँ खुसी लाग्यो, खुसी लाग्यो नि।
अनि ठ्याक्कै लु जाउँ न त त्यसो भए यसो भेटिहालिन्छ भनेर। अब फेरि अर्को एउटा अलिकति भनेको त अब हाम्रो खोटाङ कहाँ, हर्क साम्पाङ कहाँ भन्दा त खोटाङ भन्दा हाम्रो पनि अलिकति होइन यसो नाक अलिक हुन्छ नि त, हुन्छ।
थ्याप्चो भए पनि नाक अलिक चुच्चो हुन थाल्यो।
अब त्यो मात्र नभएर होइन, देशकै लागि चाहिँ तपाईँले एउटा हिस्ट्री कायम गर्नुभएको छ।
हजुर हजुर,
अब त्यो चाहिँ एउटा अथकनेस होस् होइन, अब हाम्रो एउटा शुभकामना।
ठिक छ। अब यसलाई यसो गर्दै जाउँ होइन। मैले भन्ने अघि सुरुमा पनि हाम्रो थुप्रै संवाद भइसकेको थियो। अब विचारलाई सेप दिँदै जानुपर्छ होइन। अब भोलाटाइल जुन हुन्छ होइन, सेप आकारहीन विचारलाई होइन, विचार दिँदै जाउँ, कङ्क्रिट बनाउँदै लैजाउँ,
त्यसमा चाहिँ अब धमिरा लाग्नु भएन होइन। यो 26 सालमा चाहिँ एकदम अब अरूले पनि साथ दिनु पऱ्यो। अब हजुरको जुन अभियान त सँगसँगैको हर्क साम्पाङभित्रको जुन राष्ट्रियताको त्यो जल्दो बल्दो आगो छ भनौँ न अब होइन, त्यो चाहिँ ननिभोस्।
कङ्क्रिट बनाउँदै जाउँ।
अनि त्यसमा चाहिँ अब अलिकति साथ सहयोग कति कसरी के गर्न सकिन्छ। म चाहिँ कमिटमेन्ट भनेर चाहिँ आजभोलि बोल्न छोडेको छु।
हो।
पहिला युवा हुँदाखेरि त ठुलो ठुलो शब्द निकै बोलिन्थ्यो, अब चाहिँ अलिक बुढो हुँदै गएपछि चाहिँ त्यो के के हुँदो रहेछ कि, अनि शब्दहरू भन्नलाई अलिक डर लाग्दो रहेछ। अब प्रतिबद्ध भनिहाल्नु चाहिँ अलिक डर लाग्छ, कति सकिन्छ अलिअलि हामी कतै कुनै बेला केही गर्न सकिएछ भने नि हामी पनि गर्न सक्छौँ होइन।
हजुर।
अब हजुर जुन किसिमले खटिराख्नु भएको छ, जुन किसिमले लाग्नु भएको छ, अब त्यो तपाईँले व्यक्त गरे नगरे पनि अलिअलि हामी अनुभव गर्छौँ कति गाह्रो साह्रो, र त्यो त्यतिकै त खट्न सकिँदैन होइन, जोतै त्यसरी पनि लड्दै भिड्दै लागिराख्नु भएको छ। अब त्यो चाहिँ बलियो होस्।
अनि मैले अब यहाँलाई के अरे अघि कमेन्ट जुन भन्नुभयो, तपाईँलाई त भन्न चाहेको होइन, यहाँ खिची पनि राख्नु भएको छ त साथीहरूलाई। कस्तो छ भने म किन बोल्नु पर्ने त भन्दाखेरि चाहिँ नबोलिकन चाहिँ मेसेज अब कसरी डेलिभर गर्ने होइन, मेरो मनमा के लागेको छ त कसरी चाहिँ भन्ने त मैले, कि त लेख्नु पर्यो होइन, अब लेखेर दिनु होइन, अनि लेख्नु टाइम लाग्यो, उता फेरि दिनु टाइम लाग्यो, अनि उसले फेरि पढ्नु टाइम लाग्यो। त्यसले
हजुर बोल्यो भने म एउटा कुरा थप्नु यसमा।
गर्दाखेरि अब मेसेज दिनुपर्ने भयो मैले होइन, सानो तिनो ठुलो जत्रै भए पनि मेसेज दिनुपर्ने भयो। अब मेसेज दिनको लागि त बोल्नै पर्ने भयो होइन, फेरि यो मुख भनेको बोल्नै पर्ने, के अरे बोल्ने काम पनि हो यसको त होइन, खाना खानेदेखि लिएर। अब तर के बोलिँदैछ भन्ने चाहिँ ठुलो कुरो हो जस्तो लाग्छ होइन। र बोलीमा सन्देश, सन्देशमा देश।
मैले चाहिँ
मलाई धेरै मान्छेले भन्छ कि के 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 भन्छ कि फेसबुकमा स्टेटस, त्यो स्टेटस पढ्नु न त के लेखाएको छ त्यहाँ है, कहीँ कतै यसो घुम्न जाउँ है, है रमाइलो गरौँ है भनेर लेखाएको छ कि है, के लेखेको छ त, म्याटर चाहिँ के छ? ल लेख्नु त 50वटा लेख्यो स्टेटस, तर म्याटर चाहिँ के थियो त त्यहाँ होइन? भेला हौँ, काम गर्न जाउँ, यस्तो गरौँ उस्तो गरौँ, केही नयाँ परिवर्तनको लागि नै कुरा त गरेको होला। त्यसले गर्दाखेरि मेसेज चाहिँ दिनुपर्छ होइन। प्रत्येक बोलीमा सन्देश र त्यो सन्देशमा हाम्रो देश, यो चाहिँ मेरो नर्म्स हो। अब मसँग सङ्गत गर्ने साथीहरू उहाँहरू हुनुहुन्छ, मैले कुनै दिन त्यो एक्स्ट्रा मैले कुरा सुनाउँदिनँ, खालि कसरी चाहिँ नि कसरी काम गर्ने, कसरी चाहिँ नि होइन सुधार ल्याउने। कुनै बेला मैले केही भनेको छु त्यस्तो, कहीँ कतै यसो घुम्न जाउँ, रमाइलो गरौँ, यसो नाचौँ होइन, नाच्नु त नाचिन्छ, श्रमदानमा नाचिन्छ, नाच्नु चाहिँ होइन, केही छ त्यस्तो छैन है।
श्रमदानमा नाचिन्छ सानो ब्रेकमा।
त्यसले गर्दाखेरि अब त्यतातिर लागि छ र मान्छेलाई चाहिँ त्यस्तो लाग्दो रहेछ कि। र मैले यहाँहरूलाई भन्दाखेरि अब मिडिया पनि हुनुहुन्छ, हर्क साम्पाङ भनेको not just a mayor, mayor मात्रै होइन हर्क साम्पाङ है, म एउटा एक्टिभिस्ट हुँ।
होइन त्यो मात्रै होइन, फेरि जति सुनेको कुराले पनि प्रतिक्रिया त गर्नु पऱ्यो नि।
त्यसले गर्दा नै सुन्नु न, त्यसले गर्दा नै मैले भने नि, मैले दुईटा एक्स्ट्रा काम नेपालमा गरिरहेको छु। त्यो मेरो स्पेयर टाइममा, म सुत्ने समयमा, मैले के अरे रेस्ट गर्ने समयमा, सार्वजनिक बिदाको दिनमा होइन, तपाईँको मेरो अफिस अगाडिको समय र अथवा अफिस सकिसके पछाडिको छुट्टीको समयमा मैले दुईटा अभियान चलाइरहेको छु, सुधारको अभियान र श्रमको अभियान।
होइन। त्यो चाहिँ मैले देशलाई दिएको मेरो योगदान हो एक्स्ट्रा आजको दिनसम्म है। आइतबार, सोमबार के अरे जनमतबार, बुधबार सफाबार, सुधारबार र श्रमबार छ। हेर्नु न, आइतबार, सोमबार, मङ्गलबार छैन त मेरो क्यालेन्डरमा। आइतबार, सोमबार जनमतबार, बुधबार सफाबार, सफाबार म नाला सफा गर्छु धरानको है, गल्ली गल्लीमा सरसफाइ। सुधारबार लागु औषध दुर्व्यसन होइन, यो त्योको विरुद्धमा अभियान चलाउँछौँ। र श्रमबार त हाम्रो अब हेभी खालको श्रम हुन्छ। अझै एउटा बार पनि थपौँ भनेको, तर फेरि अभियन्ता साथीहरूलाई लोड हुन्छ होला भने नथपेको कि थपौँ त,
एउटा
फेरि लोड त यतै हो नि त साथीहरूलाई, अब एक्लै गर्ने कुरो भएन।
तर जति पनि जो मेयर साहबको उमा लागेर हिँड्नु भएको छ होइन, उहाँहरू चाहिँ मलाई एकदमै अनेस्ट लाग्छ क्या।
मेरो त क्यालेन्डरै चेन्ज गरेँ नि मैले।
अनेस्ट हो, देशको एकदम माया बोकेर हिँडेको त्यस्तो लाग्छ होइन।
सोझो, तर
तपाईँहरूले कसरी टाइम मिलाइराख्नु भएको छ होइन, तपाईँहरूको पनि त परिवार छ हो कि होइन भन्नुहोस् त होइन।
सोझो हो नि।
हजुर।
तपाईँहरूको पनि त आफ्नो फ्यामिलीलाई टाइम कति बेला दिनुहुन्छ, आफ्नो रोजीरोटी पनि चलाउनु पर्ने हुन्छ।
यस्तो नाना अब त
अनि कसरी चाहिँ गरिराखेको होला भनेर म मिडियामा हेरिरहेको छु कि।
यस्तो रहेछ नाना अब।
म यहाँ एक दुईजना भाइहरूलाई प्रत्यक्ष तपाईँहरू मलाई चिन्नुहुन्न, मैले चिनिसकेँ एक दुईजना मिडिया भाइ बहिनीहरू चाहिँ।
हजुर।
अनि सत्य भाइलाई मैले चिन्छु, म मिडियामै चिनेको, अनि एरनलाई पनि मैले चिनेको, अनि बहिनी सम्पदा बहिनी होइन, उहाँहरूलाई हजुर
यस्तो छ दिदी, मेरो सङ्गतमा लागेपछि म मान्छे म जस्तो बनाइहाल्छु क्या।
होइन बनाउनु पनि पर्छ र हुनु जरुरी पनि छ। यो के हो भनेदेखि देशले र समय परिस्थितिले माग पनि हो।
त्यो मेरो सङ्गतले गर्दा यस्तो हुनुभयो उहाँ।
किनभने मैले चाहिँ देखेको चाहिँ हाम्रो नेपालमा पनि यस्तो जन्मोस् भन्ने मेरो चाहिँ एकदम चाहना थियो होइन। अब म 28 वर्ष अगाडि गएँ, म त्यतिखेरदेखि नै पार्टीको गन्ध चाहिँ अलिकति चाहिँ दुर्गन्ध थाहा पाएर मैले चाहिँ परित्याग पनि गरिदिएको हो क्या। म चाहिँ अनि म कुनै पार्टीमा पनि नलाग्ने, जो देशभक्ति, जो अनेस्ट मान्छे छ म उसको सपोर्टर हो।
हजुर।
फेरि यताउति छलफट कपट गर्ने मान्छे चाहिँ म चाहिँ फेरि म मन पनि पराउँदिनँ, म आफू पनि गर्दिनँ। मान्छे त्यस्तो हुनुपर्छ। तर जहाँ सत्यता छ नि त्यो एक दिन न एक दिन सत्यले जित्छ जित्छ। आज छल्यो भोलि छल्यो, पहिले पहिले बुढापाकाले भन्थ्यो नि होइन, अनि डोकोले छोप, थुम्सेले छोप्यो अरे, डालोले छोप्यो, एक दिन चाहिँ अनि डोकोले छोप्दा सबै देखिन्छ। त्यो देखिराखेको छ, अहिले हामीले देखि नै राखेको छौँ। अनि त्यो स्थिति चाहिँ भइसकेपछि चाहिँ के गर्ने त, उपाय त छैन त कहीँ लुक्ने ठाउँ त। अनि उहाँको चाहिँ मलाई एकदम त्यो मनपर्छ र उहाँको सपोर्टरहरू चाहिँ के भन्छ भने म कहिले काहीँ के भन्छ भनेर, अनि हाम्रो मेयर साहब धेरै बोल्नुहुन्छ भन्छु कि, अनि उहाँको सपोर्टर उहाँले काम गरे जति त बोल्नै भएको छैन भन्छ क्या, त्यस्तोहरू पनि छ। अनि फेरि कोही कोही चाहिँ के भन्छ, त्यति बोलेन भने त उहाँको त कोही छैन, नमाट निमिट पार्छ नि बहिनी।
सही कुरा गर्नुभयो।
आफ्नो आफ्नो तरिका छ, आफ्नो आफ्नो सोच छ क्या। अनि फेरि कोही भन्छ अनि हामीले गाली गरेको होइन, उहाँले चुत्या चुत्या मान्छेलाई हाम्रो लागि बोलेको हो भन्ने खालकोहरू पनि छ होइन। कतिजनाले फेरि मसँग त्यस्तो कुरा पनि गर्छ होइन। अनि मैले उहाँ जस्तो मान्छे धरतीमा कोही जन्मेको छ भने देखाउनु नि त भनेर भनेपछि उनीहरू चुप लाग्छन्। आफ्नो आफ्नो सोच के। त्यो के एउटा कथा छ नि, कुण्ड कुण्डको बानी मुन्ड चाहिँ कुन पानी मुन्ड मुन्डको बानी क्या। अब सबैको एउटै सोच हुँदैन नि त, हो कि होइन भन्नु त। त्यस कारणले गर्दाखेरिमा अब लागिराख्नु भएको छ यङहरूले आफ्नो देशको लागि गर्नुहोस्। हामी त के भन्छौँ र बाहिर बसे पनि हाम्रोबाट हामीले गर्नुपर्ने सहयोग आफ्नो देशको माया छँदैछ होइन,
हजुर, यसो गर्नुपर्छ दिदी। अब हामीले के गर्नुपर्छ भने अब सरसल्लाह गर्दै जाउँ होइन, सही काम गर्दै जाउँ। तपाईँहरूले सरसल्लाह दिँदै जानुहोस्। अब सरसल्लाह मान्दै नमान्ने भन्ने पनि होइन, तर फेरि जे पाए त्यो चाहिँ म मान्दिनँ, सिधै कुरा होइन।
मान्नु पनि हुन्न।
जे पाए त्यो चाहिँ म मान्दिनँ। सही सल्लाहहरू लिन्छु, सबैको लिन्छु, सही सल्लाहहरू लिन्छु है। हामी लिन्छौँ सबैले, यहाँहरूले पनि लिनुपर्छ। के अरे एउटा टिम फर्मेसनमा हामी छौँ, अब त्यसको लागि चाहिँ व्यापक अन्तर्क्रियाहरू गर्नु जरुरी छ होइन, एकले अर्कालाई चिन्नु जरुरी छ, खुलेर खुलस्त रूपमा आमुने सामुन्ने भएर बात मार्नुपर्ने यस्तो खालको कुराहरू जरुरी छ। त्यो फेसबुकमा मात्रै हेरेर होइन, फेसबुकमा मञ्चमा भाषण गरेको मात्रै सुनेर विश्वास पनि हुँदैन होइन। हामी कस्तो रहेछौँ, कसरी बोल्दो रहेछौँ, के रहेछ होइन भन्ने कुराहरू एक अर्कासँग चाहिँ एउटा आत्मीयताको वातावरण पनि बनाउँदै जाउँ, म चाहिँ त्यो भन्छु है। र अब थुप्रै मान्छेको कमी कमजोरी हुन्छ होइन, कमसेकम कमी कमजोरी बिनाको मान्छे हुँदैन, कमी कमजोरी बिनाको मान्छे त्यो त भगवान् हो अरे भन्छ। त्यसले गर्दाखेरि कमी कमजोरी हुन्छ, कोही धेरै बोल्छ, कोही बोल्दै बोल्दैन, छिटो बोल्न भन्दा चिमर्दा पनि बोल्दैन होइन, बोल्छस् कि तँलाई एक झापटले भन्दा पनि बोल्दैन कोही त, कोही चाहिँ चुप लाग्न भन्दा पनि अब म जस्तो बोलेको बोलेको होइन, आवश्यकता अनुसारको हुन्छ होला, आफ्नो संस्कार अनुसारको हुन्छ होला। तर मेरो भनाइ चाहिँ हाम्रो कमी कमजोरी थुप्रै हुन्छ है, छ, हरेक मान्छेमा होला, सबैले सबैलाई मन पराउनु पर्छ भन्ने पनि छैन है, कुरा बुझ्नुभयो नि। तर यति एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने तपाईँ हामी नमिटी नजुटिकन चाहिँ देश चाहिँ बन्दैन। त्यो देश बनाउने उद्देश्यका लागि मात्रै हामी मिल्ने हो। मैले तपाईँलाई मन पराइदिनु पर्ने, तपाईँले मलाई मन पराइदिनु पर्ने, एज अ होल हामी कोइन्साइड हुनुपर्ने होइन, 100% मन पराउनु पर्ने होइन, एकअर्काको बानी मन पराउनु पर्ने भन्ने हुँदैन। तर यति एउटा कुरा बुझ्नुपर्छ, हामी हिँड्ने बाटोमा 3000 केजीको ढुङ्गा छ, त्यो ढुङ्गा न तपाईँ पल्टाउन सक्नुहुन्छ न म पल्टाउन सक्छु। त्यो ढुङ्गाले बाटो थुनिराखेको छ, तपाईँ हिँड्ने म हिँड्ने, न तपाईँ त्यसलाई हल्लाउन सक्नुहुन्छ न म हल्लाउन सक्छु। त्यो ढुङ्गा पल्साउनका लागि तपाईँ म सबैजना मिलेर एकसाथ बल लगाउनु पर्ने स्थिति हो। यो चिजलाई चाहिँ हामीले मनन गर्नुपर्छ, होइन भने यस्तै होइन, गफ गर्यो बस्यो, होइन भाइ, गफ गर्यो बस्यो, गफ ठुल्ठुलो गर्यो है। यहाँ पनि कम त मसिनो गऱ्यौँ त गफ आज, आम्मा मेरो घरभन्दा ठुल्ठुलो थियो होला होइन, तर गफै त हो है। हामी चाहिँ टाउको मात्रै लिएर बाँचेको मान्छे रहेछौँ क्या, म चाहिँ त्यो भन्छु। टाउको यत्रो छ, विचार कति छ कति छ, हात खुट्टा चाहिँ छैन, तर विकास चाहिँ हात खुट्टाले गर्दो रहेछ। भन्नुको मतलब हामीसँग यति धेरै बौद्धिकता भइसक्यो कि नेपालीसँग दिनभरि गफ गर्छ होइन। यहाँ हाम्रो भाइलाई पनि एकछिन यहाँनिर यहाँ बसेर बोल्नु दियो भने 2 घन्टा सुन्नुहुन्छ भाइले, के के सुनाउँछ सुनाउँछ होइन होइन। मन्त्रीहरूलाई गाली गर्नेदेखि लिएर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, रत्नपातको बाटोदेखि लिएर सुनाइहाल्छ नि, सुनाउँदैन? तपाईँलाई अहिले समय 5 घन्टा सुनाइहाल्नुहुन्छ उहाँले होइन। तर कति काम गऱ्यौँ त, काम चाहिँ फेरि कसैले गरेको छैन। अनि यहाँ कमजोरी रहेछ क्या हाम्रो, मैले ठ्याक्कै पत्ता लगाउँदा चाहिँ है। शिक्षा त्यस्तै छ, पढ्दै गयो टाउको ठुलो हुँदै जान्छ, पढ्दै गयो टाउको ठुलो हुँदै जान्छ, लास्टमा त लडिन्छ टाउकोले, हात खुट्टा छैन होइन। भन्नुको मतलब हामीले श्रम गरेनौँ यो देशमा।
त्यो हाम्रो एजुकेसन पनि त्यो सिस्टम छैन नि त।
हो त्यही त, माटोदेखि टाढो लाने एजुकेसन भयो।
श्रम चाहिँ गर्नुपर्छ भन्ने
त्यसले गर्दा मैले धरानमा चाहिँ विद्यार्थीहरूलाई प्रत्येक विद्यार्थी के अरे स्कुललाई बोलाउँछु म श्रमदान।
हामी पढ्छौँ पढ्छौँ पढ्छौँ, क्वालिफाइड हुन्छौँ, यदि ब्याचलर डिग्री मास्टर डिग्री गरे हुन्छ।
अँ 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 अँ
अनि जस्तै भनौँ न एउटा पर्टिकुलर सब्जेक्ट, अनि त्यहाँदेखि एउटा आलो रोप्न आउँदैन होइन, उत्पादनसँग जोडिन सक्दैन।
आउँदैन, सक्दैन।
त्यहाँदेखि अनि हामी भनौँ न अर्कै ट्रेनबाट गइरहेको हुन्छ फेरि यता फेरि भनौँ न नेपालको कस्तो छ भन्दाखेरि हाम्रो सोसाइटी अलिकति ठुलै बन्नुपर्छ होइन, कोट प्यान्टै लाउनुपर्छ, अलिकति स्ट्यान्डर्ड बन्नुपर्छ भन्ने छ नि त। तर कहिले म भनौँ न मेरो सोसाइटीमा म चाहिँ किसान बन्छु, मैले यति पर्टिकुलर सब्जेक्टमा यति ग्रेजुएट गरेको छु, म किसान बन्छु भने कसैले प्राउड फिल गर्छ? गर्दैन नि।
गर्दै गर्दै
हाम्रो त्यो खालको सोसाइटी छ क्या तपाईँको। अब अघि हजुरले जोड्नुभयो होइन, एउटा पर्टिकुलर कुन सब्जेक्टमा पिएचडी गर्दै हुनुहुन्छ अथवा गर्नुभयो भन्नुभयो होइन, गरिसक्नुभयो भन्नुभयो।
गरिसक्नुभयो उहाँले।
अब विदेश सिधै विदेश जान्छु पनि भन्नुभयो तपाईँले। यो चिज सुन्दा पनि मलाई कस्तो नराम्रो लाग्छ क्या। म पनि त्यस्तै एउटा युवा थिएँ कि जुन एउटा
फेरि हामी यस्तो छौँ कि सर नि, अलिकति उ गरे जस्तो नहोस् ल, हामी भनेको मान्दैनौँ पनि नि त।
भनेको पनि मान्दैनौँ होइन, भनेको पनि मान्दैनौँ। र हाम्रो एजुकेसन नै त्यस्तो छ क्या तपाईँको, अलिकति भनौँ न संस्कार सिकाउने, व्यवहार सिकाउने त्यस्तो किसिमको एजुकेसन छैन क्या। म पनि पढेँ अलिअलि धेर थोर म पनि पढाएको छु होइन तपाईँको, म पनि आइएल्स टोफेल गरेँ तपाईँको। आज म अस्ट्रेलियातिर पिआरटिआरवाला हुन्थ्यो होला, मलाई पनि विदेशै जानुपर्छ भन्ने यो मनमा कहिले पनि जागेन। खाना पाओस् नपाओस् यो देशमै के गर्छु भनेर चाहिँ गर्नु खोजेँ। तर 8-10 वर्षको भनौँ न अन्तरालभित्र हिजो म एउटा शिक्षक थिएँ, शिक्षण पेसामा आबद्ध हुने बेला पनि त्यहाँभित्र हरेक समस्याहरू देखेँ मैले तपाईँको होइन। उहाँ अघि भन्नुभयो नि दलतन्त्र चल्दो रहेछ क्या त्यहाँ। म एउटा संस्थागत विद्यालयमा पढेको मान्छे, पढाएको मान्छे, एउटा सरकारी स्कुलमा गएर चाहिँ मलाई त्यहाँ आफू एउटा कडा हिसाबले एउटा भनौँ न रुल्सलाई फलो गरेर चाहिँ अलिकति शिक्षामा चाहिँ अलिकति चेन्जेस ल्याउन मन लागिरहेको थियो क्या।
छ नि।
तर त्यहाँ त सरकारी पनि होइन, 10 बजी स्कुल गए नि मतलब छैन, त्यो पनि मतलब छैन, कसको छोराले के पढ्यो के पनि थाहा छैन होइन। अनि त्यहाँदेखि अनि त्यो खालको एउटा भनौँ न एउटा लो एजुकेसनले त्यहाँ चाहिँ अब गुणस्तर शिक्षा हुन सक्दैन नि त। बिचरा भनौँ न सेकेन्ड डिभिजन थर्ड डिभिजन ल्याएर काठमाडौँ आउँछ बिचरा, अनि कहाँबाट साइन्स लिएर पढ्न सक्छ, साइन्स फ्याकल्टी कहाँबाट लिन सक्छ बिचरा होइन।
हामी फर्स्ट डिभिजन ल्याउनेले त पाएको छैन कहाँ।
अनि त्यहाँदेखि फर्स्ट डिभिजन ल्याउन सक्ने पनि सक्दैन क्या। यहाँ तपाईँको एजुकेसनै के भएको छ भने व्यवसाय भएको छ। मैले पढेको पढाइ मेरो बाबाआमाले किनेको पढाइ हो होइन। मेरो बाबाआमासँग पैसा थियो, राम्रो राम्रो स्कुल कलेजमा पढाएँ, यी त्रिचन्द्रै पढाइ हो तपाईँको होइन। पढाइ त्यो गरेँ, मैले पैसाले किनेको मेरो शिक्षा हो क्या तपाईँको। यहाँ को छ र गरिबको बच्चालाई नि शुल्क कहाँ हुन्छ र? हो यो चिजमा मलाई चाहिँ भनौँ न एग्रेसन आउँछ क्या। अनि एक किसिमको एग्रेसनले अब म लड्नुपर्छ भन्ने एउटा, म दोलखाको मान्छे होइन, हाम्रो मेयर साहब त धरानको हुनुहुन्छ नि त, म दोलखाको मान्छे, उहाँ रामेछापको मान्छे, किन हामी कनेक्ट भएको छौँ भन्दाखेरि हामीले उहाँमा सत्यता देखाएको छौँ नि त होइन। उहाँमा सत्यता देख्नु भएको छ, अडिग हुनुहुन्छ, काममा कडा बोल्नुहुन्छ थाहा छ होइन। जस्तै उहाँले भन्नुभयो नि बोल्नुपर्छ, मलाई पनि बोल्न आउँदैन। हिजो 4वटा पर्खालभित्र चाहिँ एउटा विद्यार्थीले भाषण दिएको जस्तो नहुने रहेछ होइन, एउटा एउटा सब्जेक्टमा एउटा गफ हाने जस्तै त्यो नहुने रहेछ होइन। हरेक चिज मिलाएर बोल्नुपर्ने जस्तै भनौँ न, वर्ड सेलेक्सन पनि प्रब्लम हुँदो रहेछ। अब त्यो चिज विकास हुँदै जाला, वृद्धि हुँदै डे टु डे अब प्र्याक्टिस हुँदै पनि जाला। तर के भन्छ भने बोल्नुपर्छ, बोल्नु पर्दो रहेछ क्या। आज म बोलेन नि, लास्टमा चाहिँ मलाई किन बोल्न मन लाग्यो भन्दाखेरि तपाईँ विदेश जाँदै हुनुहुन्छ भन्नुभयो है, अनि त्यहाँदेखि तपाईँले फेरि उत्पादनको कुराहरू जोड्नुभयो है, मलाई पनि त्यही आउँछ क्या तपाईँको।
त्यही मिस गर्यो।
मेरो खेतबारी बाँझो छ, तपाईँको खेतबारी बाँझो छ, उहाँको खेतबारी बाँझो छ होइन। म काठमाडौँतिर अल्मलिरहेको छु भविष्य खोज्ने क्रममा, अझै पनि विभिन्न समस्याहरू चाहिँ बोकिरहेको छ तपाईँको यो टाउकोभरि होइन। यता जाउँ त्यो हुँदैन, तपाईँले भनिहाल्नु भयो नि सरकारी चिजहरू गरौँ, त्यहाँ पनि फेरि अनेकौँ चल्छ, तपाईँको मान्छे एजेन्ट दलाल समात्नुपर्छ। अनि यसको अन्त्य कहिले हुने त हाम्रो देशमा?
अब गर्नुहोस् न तपाईँहरूले।
अब म त तपाईँहरू जस्तो अब भनौँ विदेश पनि जान सक्दिनँ, अब यहीँ अडिहाल्यो है, अब यहीँ के गर्नुपर्छ भन्ने एउटा
यङ जेनेरेसनले आफ्नो देशको माया लिएर तपाईँहरूले नै लड्ने हो।
हो। हामी लड्नै पर्छ तपाईँ, त्यो लड्नको निम्ति नै हामी चाहिँ एकीकृत भएर एउटा युनिटीमा आएर एउटा स्ट्रङ बोन्ड बनाऊँ भनेर हामी जोडिन आएको छौँ होइन।
युवाहरू सक्रिय हुनु पर्यो क्या, युथले नै गर्ने हो नि त यस्तो कुरा त।
अब मैले चाहिँ किन मेयर साहबसँग क्वेसन गरेन भन्दाखेरि होइन, तपाईँको पार्टीमा आउँदा के होला, बौद्धिक युवाको फेरि उहाँले नराम्रो भन्न खोजेको, म त 4 वर्ष अध्ययन गरेर आएको मान्छे हो नि त। हर्क साम्पाङ चाहिँ कस्तो मान्छे हो त होइन, अब कस्तो हो त? अब ढुङ्गा मात्रै बोक्या देख्छ मान्छेले, म त ढुङ्गा बोक्या हेर्दिनँ नि त होइन, गिटी कुड्या मात्रै देख्दैन नि त। उहाँले बनाएको नीति र भिजन चाहिँ के छ त्यो प्रष्ट भएर म आएको मान्छे हो। हिजो धरानसम्म पुग्यो, इलामसम्म पुग्यो होइन, मेरो एउटा निजी जिन्दगीलाई चाहिँ चलाएर म बस्न सक्थेँ होला नि त। तर किन आयो भन्दाखेरि जसले प्रष्ट भएर आउने हो क्या, प्रष्ट बुझ्ने हो, अध्ययन गर्ने हो, कस्तो खालको मान्छे भनेर, अनि त्यहाँदेखि कनेक्ट हुँदै जाने हो होइन। अब अहिले आएर के होला भोलि के होला होइन कि आफू स्पष्ट हुने आउनुपर्छ, त्यही हो। अब त्यो चिजहरूले मलाई पनि अब तपाईँ विदेश जाँदै हुनुहुन्छ, देशमा चाहिने जनशक्ति र श्रम शक्ति गुम्छ देशबाट, देश कसले बनाउँछ जस्तो लाग्छ नि होइन।
नै उहाँको जवाब चाहिँ म दिन्छु ल।
यस्तो हो।
उहाँ चाहिँ मेरो बुहारी हो होइन।
त्यो फेरि आफ्नो आफ्नो परिस्थिति।
हो, म नराम्रो भन्दिनँ तपाईँको।
अनि उहाँको श्रीमान चाहिँ अहिले हङकङमै हुनुहुन्छ होइन।
हो।
अनि आफू दुईजना बेग्लै बेग्लै बस्नु नमिल्ने
नराम्रो कसैले कसैलाई भनेको छैन।
मिस नहुने सल्लाह हो।
होइन, त्यो भएकोले गर्दाखेरि उहाँ चाहिँ अब हङकङ जाँदै हुनुहुन्छ अब केही महिनापछि।
यस्तो छ दिदी, अलिकति मैले यसमा बोलेँ ल, हाम्रो सरले धेरै राम्रो कुराहरू राख्नुभयो। के अरे अस्ति पनि भेट भएको थियो। के अरे अघि भर्खर पनि कुरा चाहिँ हाम्रो भइसकेको छ। हामी चाहिँ कस्तो चाहिँ एकदम धेरै निराशावादी पनि रहेछौँ नेपालीहरू क्या। मैले सन्दर्भमा बुझ्दा स्वार्थी रहेछौँ, निराशावादी पनि रहेछौँ, छिट्टो हार मानिहाल्छौँ होइन। त्यसले गर्दाखेरि अब त्यो खालको मनोविज्ञानबाट उठेर अब हामी चाहिँ आशावादी बन्ने, सम्भव देख्ने हुन्छ भन्ने। मैले के अरे यहाँहरूलाई एउटा कुरा स्मरण गरेर भन्नुपर्छ, 44 किलोमिटर परबाट मैले पानीको नाला, यत्रो पानीको नालामा कोका खोलाको पानी ल्याएँ। सबैले हुँदैन नै भन्थ्यो, मैले चाहिँ हुन्छ भन्नुपर्छ, सक्छौ भन्नुपर्छ भन्दै जङ्गलैभरि कराउँदै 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 ल्याइयो, आयो पनि। हुन्छ भन्नुपर्ने रहेछ, सक्छु भन्नुपर्ने रहेछ। अनि अँध्यारो पक्षलाई चाहिँ नहेर्नुपर्ने रहेछ क्या। मैले ऋषि धमलाको इन्टरभ्यूमा भनेको थिएँ नि, हर्क साम्पाङ भनेको चाहिँ बन्द कोठाको एउटा सानो प्वाल हो। त्यो प्वालबाट चाहिँ थोरै प्रकाश र थोरै होइन हावा आइराखेको हुन्छ र त्यो कोठाभित्र थुनिएको मान्छेले त्यही प्वाललाई मात्रै हेरिरहन्छ। त्यही हो हर्क साम्पाङ भनेर भनेको थिएँ, निकै भाइरल पनि भयो। त्यो कुरालाई मान्छेले हाँसोमा पनि उडाउनु भयो, तर त्यो कुरालाई साबित गरेर देखाउनुपर्छ है।
हाँसो त उडाउँछ नि तपाईँको, हामी कोही छैन होइन। दोलखाबाट चाहिँ हर्क साम्पाङको चाहिँ समर्थक भन्नुहुन्छ, त्यहाँनिर आउँदा हर्के आयो भनिदिन्छ होइन। उनीहरूले खिसी गरिरहेको छन्, तर मैले त पोजिटिभली लिइरहेको छु नि त होइन। एउटा इनर्जी बोकेर चाहिँ म अगाडि बढ्नुपर्छ भन्ने एउटा धारणा त बोकेको छु नि त होइन। होइन, मलाई राम्रो हुनु नि छैन, राम्रो भन्नु नि छैन, उनीहरूले राम्रो भन्दैमा हुने पनि होइन। र मेरो डेस्टिनेसन चाहिँ के हो होइन, म पुग्नुपर्ने गन्तव्य कहाँ हो र म कसरी हिँड्नुपर्छ भन्ने चाहिँ म मेन्टली प्रिपेयर भइसकेपछि अरूले जेसुकै भनोस् न, अब बोल्नु चाहिँ पर्छ। तपाईँले भने जस्तै हामी चाहिँ के हो त भन्दाखेरि महन्तको संस्कार, कल्चर अफ साइलेन्स भन्छ।
बोल्नुपर्छ।
अहिले मैले बोल्ने भने ला के भन्ला कि, तपाईँले पो के भन्नु होला कि, न मैले गलत बोलेँ कि न के बोलेँ कि होइन होइन।
कहाँ मिस्टेक पो होला कि?
अब उहाँले भने जस्तै बोल्नु त पर्छ। यदि मौनताले परिवर्तन आएको भए त संसार मसान घाट हुँदैन थियो र, बोलेर आएको होइन र, बोलेर राणा शासनको अन्त्य भएन, बोलेरै यो जनताको बहुदलीय जनवाद आएन र, बोलेरै लडेरै तपाईँको यो लोकतन्त्र आएको होइन र, त्यत्तिकै यसरी हात चाहिँ भनौँ न बाँधेर राखेर आएको त होइन नि त।
परिवर्तन भयो भने बोलेर हो।
त्यो भएर बोल्नु नै पर्छ। र तपाईँ कति चिजमा बोल्नुहुन्छ होइन, बोल्नै पर्छ जस्तो लाग्छ क्या मलाई। अब तपाईँले भने जस्तै कहाँ चाहिँ घुम्न जाउँ होइन, कहाँ चाहिँ रिल्याक्स गर्न जाउँ होइन, ल कोही क्याफेतिर गरौँ न जाउँ न भन्ने किसिमको त्यो कुरा त गर्नुभएको छैन। जे छ सत्य छ, आउनुहुन्छ होइन, छाती खुलाएर आउनुहुन्छ होइन। आएको छु त अहिलेसम्म मैले भनेको छु के चाहिँ छ र हर्क साम्पाङको के चाहिँ भिजन छ र एजेन्डा बुझिसकेको छु होइन। म त बुझाउँदै पो हिँडेको छु त, म त अहिले त अरूले पो बुझाउँछु त होइन र।
सही कुरा गर्नु।
म अहिले यहाँ किन सोध्नु पऱ्यो र उहाँलाई? उहाँ अब तपाईँले नोटिस गर्नुभयो भने थाहा छैन, धरान गयो क्या, श्रम गऱ्यो क्या। मैले त अहिलेसम्म ढुङ्गा बोकेको छैन, के गरेको छैन है। तपाईँको एउटा संस्थागत विद्यालयमा बसेर होस्टेल बसेको केटा, अब नेसनालिटी भनेको के हो, देशप्रतिको माया भनेको के हो, के थाहा मलाई होइन। अनि उहाँ रात दिन खटेको देख्दाखेरि चाहिँ भनौँ न साँच्चीकैको भित्री मनबाट क्या, ओहो सोसाइटीलाई यतिसम्म सेक्रिफाइस गर्ने मान्छे पनि हुँदो रहेछ है। मैले पढेको हिजोको नेसनालिटी चाहिँ उहाँमै भेटेँ है। त्यो कम्युनिस्टको के अरे लेनिनवाद, मार्क्सवाद, के के वादहरू त मलाई अब सिर्फ हर्कवाद भन्ने चाहिँ बुझ्यो होइन। अब उहाँले हिँड्नु भएको बाटो प्योर कम्युनिस्ट भन्छु, त्यो त
प्योर कम्युनिस्टमा चाहिँ गनिन्छ होला हाम्रो, मेरो साथ चाहिँ, मेरो नजरमा है।
प्योर कम्युनिस्टको त हो, उहाँ त एउटा पर्फेक्ट इक्जाम्पल हो।
हामीले पहिले कम्युनिस्टको सिद्धान्त थोरै थोरै स्टडी गर्दाखेरि चाहिँ उहाँ जस्तो हुनुपर्ने हो सबै नेता होइन।
हो, तर छैन नि त यहाँ त।
उहाँहरू नभएको कारणले उहाँ आउनुभयो, खुसीको कुरा हो।
अनि उहाँले भन्नुभएको जस्तै अघि कसले कुरा उठाइरहनु भएको थियो, खुसी नेपाल समृद्ध नेपाल भन्छ। यहाँ चाहिँ तपाईँको 80 लाखभन्दा मान्छे बढी चाहिँ एउटा जनशक्ति देशले गुमाएको छ होइन। तपाईँको 20.7% के कति हो, अझै गरिबको रेखामुनि छ क्या तपाईँको, पोभर्टी रेट पनि त्यति आएछ। उहाँले जस्तै कानुन त बन्यो तर त्यो व्यवहारिक हिसाबले चाहिँ एप्लाई हुन सकेन क्या। जब म हिजो मेरो समाजमा म शिक्षक बनेर गएँ, त्यहाँ जाने बेला चाहिँ के देख्यो भन्दाखेरि ठुलो विभेदहरू पनि देखेँ क्या, धार्मिक विभेद, मान्छे बिचमा विभेद।
हो त,
बाटोमा हिँडिरहेको हुन्छ तपाईँको, ओहो यसले गर्दाखेरि मेरो सायदै बिग्रियो। म चाहिँ फेरि म त्यो सोसाइटीले दोष दिन्न, फेरि अघि भन्नुभयो नि तपाईँ चुनाव लड्नको लागि इलेक्सनको लागि चाहिँ म गाउँ गएँ, बुझ्दै बुझ्यो। त्यो सोसाइटीले बुझाउने काम कसको त हाम्रो होइन र, होइन? कहिले पनि जनता अबुझ हुन सक्दैन क्या तपाईँको। शिक्षितहरूले अशिक्षित बनाएको समाज हो। आज दलहरूले चाहिँ अशिक्षित बनाइरहेछ तपाईँको, एउटा भ्रमको नाराभित्र फसाएको छ, अनेक सपनाहरू बुनिदिएको छ तपाईँको, भोट हाल्दैन तपाईँको नि, होइन? त्यसरी चाहिँ माइन्ड मेनिपुलेट गरिदिएको छ क्या तपाईँको। मेरो धरी गऱ्यो होइन, अर्को के कुरा गर्नु होइन?
अरू के कुरा
अलिअलि पढ्ने भने म धरीको गऱ्यो, बिचरा उहाँले भन्नुभएको जस्तै भारी बोक्छ, उहाँले चाहिँ भारी मेरो भारी बोकेर त्यहाँसम्म पुऱ्याइदिए हुन्थ्यो भन्ने सोच त खोज्नुहुन्छ। अनि के को उहाँको परिवर्तनको कुरा, के को के कुरा होइन र? हो कि होइन भन्नु न।
सही हो,
उहाँले भने जस्तै देश जसले अब ऐनामा मिररमा हेऱ्यो जो देख्छ उसले बनाउँछ क्या। अब मेरो हिसाबले अब मैले कति सक्छ तपाईँको मेरो बुद्धि विवेकले अब क्षमताले होइन, त्यसै गर्ने अब बढ्नुपर्छ।
सही कुरा।
म दोलखाको मान्छे हो, अब भनौँ न तपाईँले पूर्व पूर्व भन्नुभयो होइन, सायद दोलखाको म पहिलो व्यक्ति होला होइन। अघि किनभने पूर्व पूर्वको जोड्नु भयो होइन, दोलखाको जोडेका छौँ हामी, रामेछापको जोडेका छौँ तपाईँको अब होइन, उहाँ रामेछापको हुनुहुन्छ।
त राम्रोसँग हुन्छ नि त।
हामी बोल्यौँ, म दोलखा सैलुङ हो, सैलुङ भन्ने ठाउँको तपाईँको।
दोलखा कहाँ तपाईँको? कुन सैलुङ?
ल अब
अब यसो गरौँ कि अब धेरै धेरै नजाउँ होइन, कन्क्लुजन पोजिटिभमा जानुपर्छ।
अब छुटौँ पनि होला।
बिचमा बहस हुन्छ होइन, त्यसलाई नराम्रो के अरे अन्यथा मान्ने कुरा पनि छैन, यो त हुनैपर्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि सही कुरा होइन बाहिर निकाल्छ।
कङ्क्रिट गरेर ल्याउने भयो।
अब पहिलो भेटमा यहाँहरूले तपाईँको चाहिँ नि आशंका गर्नु होइन, शङ्का गर्नु चाहिँ नि के अरे केही प्रश्नहरू सोध्नु पर्छ नै है। चिनजान पनि भएको छैन, केही पनि भएको छैन, त्यतिकै हावामा ब्लाइन्डली आँखा चिम गरेर नाला नाग्ने काम पनि होइन यो है। त्यसले गर्दाखेरि अब संवाद गर्दै जाउँ, बोल्दै जाउँ, हिँड्दै जाउँ सँगै। तर यति चाहिँ कुरा बुझ्नुपर्ने भयो, एकै दिशातर्फ जाउँ, एउटै बाटोबाट जाउँ होइन, यो देशलाई सँगसँगै लगेर अगाडि जाउँ, त्यही भन्छु म चाहिँ। लिएर होइन के भन्छ त्यसो भन्दा मेरो त आधी जति फुलेको छ, पछि बुढो भएर गर्छु भनेर पनि हुँदैन। र अर्को कुरा लेभल अफ कन्फिडेन्स चाहिँ एकदमै हाई हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
अहिले मोटिभेट
लेभल अफ कन्फिडेन्स, आत्मविश्वासको जुन हुन्छ नि हाम्रो स्तर चाहिँ बढी नै हुनुपर्छ। मैले नै गर्ने हो, हामीले नै गर्ने हो भन्ने खालको चेतना चाहिँ हामीमा हुनु जरुरी छ। त्यो छैन।
त्यो पनि छ। अनि तपाईँको मनपर्ने कुरा चाहिँ के भन्दाखेरि जस्तै कामहरूले पुरा रेस्पेक्ट गर्नुहुन्छ नि होइन, अनि त्यो भएर अहिले हामीलाई पनि त्यस्तो फिल हुँदैन क्या। जस्तै अब हिजो म पढाएँ भने अहिले त म गाडी चलाउँछु तपाईँको, ड्राइभर हो होइन।
हो।
ड्राइभर भन्दैमा भनौँ न म त अलिकति चेतै नै नभएको नपढेको होइन नि त, डिग्री पनि गरेको छ, ड्राइभर पनि गर्छु त होइन। त्यो चिज जुन एउटा टेम्पो चलाउनु भएको छ के भन्छ के भन्थ्यो नि त तपाईँको, त्यो चलाउने दिमाग त्यस्तै यस्तै भन्थ्यो नि, तर त्यो चिजबाट हामी त फेसिनेटेड भएको छौँ, एकदम प्रभावित भएको छौँ होइन। ताकि काम चाहिँ एउटै हुन्छ, जे पनि काम गर्नुपर्छ तपाईँको होइन, के को लागि त घाँस बाँस कपासको लागि त हो नि आखिर होइन र।
जे पनि काम गर्नुपर्छ, जे पनि गर्नु। हो, हो,
त्यो चिजबाट नै एकदम प्रभावित छौँ, धेरै चिजबाट छौँ होइन। अब भनौँ न एउटा चिज मात्र भएर त कहाँ हुनु, तपाईँले ढुङ्गा उचालेको भरमा चाहिँ हामी अन्धभक्त भएर अब ज्यानै दिन्छु भन्ने किसिमको अठोट त कहाँ बनाउँछ र त्यसै होइन।
एउटै मात्रै छैन है। सही कुरा हो।
4 वर्षको अध्ययन छ तपाईँको, मैले भनिहालेँ 4-5 वर्ष हेरेँ फलोवर्स होइन।
होइन, नेपालीहरूको माइन्ड चाहिँ के पनि छ रहेछ भन्दाखेरि मेरो अध्ययनमा चाहिँ हामीलाई मान्छेले छिटो डाइभर्ट गर्छ क्या। अहिले मेरो हिसाबले यत्रो कुरा भन्यो, दुई चारजनाले ए हर्कसाम्म खत्तम भन्यो भने त्यो भाष्य निर्माण गर्छौँ कि त्यो नेरेटिभमा निर्माण गर्छौँ र त्यो भनेको जुन सही कुरालाई चाहिँ नराम्रो भनेको मान्छेमाथि शङ्का गर्न थाल्छौँ। सबैभन्दा नेपालीको समस्या, नत्र भने त्यत्रो हामी भन्छौँ, यत्रो सही कुरा भन्छौँ, सही कुरै भनेको मान्छेहरू छ नि त। त्यो न्यारेटिभलाई चाहिँ हाम्रो गलत मान्छेले त्यसलाई चाहिँ के गर्छ, डाइभर्ट गरिदिन्छ क्या। र त्यो गलत जुन न्यारेटिभ चाहिँ हामी बोकेर हिँड्छौँ, जसको कारणले गर्दाखेरि यस्तो नियति भएको, त्यो डाइभर्ट हुनु दिनु भएन, स्थिर हुनु पऱ्यो क्या। जोसुकैले जे भने पनि यो मान्छे चाहिँ ठिक छ भनिसकेपछि ठिक छ क्या, ए मान्छेले ठिक छ 10जनाले भनेको बित्तिकै त हिटलरले भने जस्तै क्या। हामीलाई मान्छेले छिटो डाइभर्ट गर्न सक्दो रहेछ कि नेपालीहरूलाई चाहिँ। त्यही त भयो त आजसम्म भएको चाहिँ नियति चाहिँ मलाई त्यो लाग्छ कि एउटा कन्फिडेन्ट कम, कन्फिडेन्टै नभएको, अर्को चाहिँ छिट्टो डाइभर्ट गर्न सक्ने क्या हामीलाई चाहिँ।
एकदम डाइभर्ट गरिदिइहाल्छ क्या। काङ्ग्रेसले भनेको पनि सही, अब काङ्ग्रेसको ठाउँमा एमाले भन्ने पनि सही, फेरि माओवादी आउँछ माओवादीले भन्ने पनि सही, डाइभर्ट गरेको गरेको क्या।
हँसाउनु भयो फेरि।
अब उहाँले प्रश्न बुझ्नु पऱ्यो नि त, यदि राजनीतिक चेतना पुगेर देशको हालत प्रश्न बुझ्ने हो भने त उहाँले त समर्थन त गर्नु हुँदैन नि त।
ल अब हामी क्लोज गरौँ होला।
यता
एक घन्टा बढी भयो।
सबै बोल्नु त हाम्रो चेलो त बोल्नै भएन।
होइन, अलिक छोटो छोटो भन्दा।
के भयो?
कुराहरू छँदैछ होइन।
ल हस् है, अलिकति
अलिकति म एकछिन हाम्रो कान्छा
हामी एउटा
लामो पनि भयो।
अलिकति कुरा।
सबैले ताली बजाउनु ल।
प्रश्न उठ्याउनु भयो, त्यो चाहिँ धेरै राम्रो। तपाईँले प्रश्न उठ्याउनु।
एउटा तस्बिर खिचौँ।